दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य कल्पना चापागाईसँग संवाद गर्नेछौँ। सर्वप्रथम सबै नारीहरूलाई, हिन्दू नारीहरूलाई जसले तीज पर्वलाई मनाउनुहुन्छ, सबैलाई शुभकामना छ। आज हामी तीजको बारेमा पनि संवाद गर्नेछौँ। देशमा तीजको रौनक छ। सबै नारीहरूलाई चाहिँ तीजले अझै उत्साहित बनाओस्, यो पर्वले सबैमा उत्साह ल्याओस्, हामी शुभकामना गर्न चाहन्छौँ। तर तीज आएसँगै तीजमाथि पनि प्रश्न उठ्न थालेका छन्। तीज मनाउने तरिकामाथि प्रश्न उठिरहेका छन्। यसको सभ्यता के हो त, यसको पहिचान के हो त, यसको मर्म के हो त भन्ने पाटोमा अब चाहिँ हामी जवाबदेही हुनुपर्छ कि पर्दैन भन्ने पाटोमा पनि प्रश्न उठ्न थालेका छन्। यो सँगै विकृतिहरू पनि छापछाप्ती रूपमा बाहिर देखिन थालेका छन्। अब कसरी तीजलाई सभ्य बनाउने त, यसको मर्मलाई नमर्न दिनको लागि हामीले काम गर्नुपर्ने ठाउँ कहाँनिर हो त, यसलाई सरकारले कसरी हेरेको छ, यो हाम्रो पहिचान पनि हो। तीजको जगेर्ना हामीले गर्नुपर्छ। तीजको छुट्टै संस्कार छ, परम्परा छ। तीजले नारी सशक्तिकरणको लागि पनि काम गरेको छ। आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसरी वर्तमान सरकारका बारेमा पनि केही संवाद गर्नेछौँ। कैयौँ प्रश्नहरू उठेका छन्, यो पाटोमा संवाद गर्नेछौँ। अनि नेकपा एमालेको 84को रणनीति मार्गचित्र प्रकाशित गरिसकेको छ एमाले। अब एक्लै चुनाव लड्ने भन्ने बहस पनि छ र वर्तमान सरकारमाथि उठेका प्रश्नहरूबारे पनि हामी संवाद गर्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका केन्द्रीय सदस्य, संविधान सभा सदस्य कल्पना चापागाईलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब सर्वप्रथम तपाईँलाई माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तीजको शुभकामना।
तपाईहरूलाई पनि जुन मलाई मौका, यो आफ्नो भनाइ राख्ने मौका दिनुभयो, सर्वफर्स्टमै म तपाईहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अब तपाईँ पनि यो तीजमा सरिक हुनुहुन्छ, केही दिनदेखि तपाईँहरूले पनि यो तीज मानिराख्नु भएको छ, तीजको रमझम सुरुवात भइसक्यो। यसपालिको तीजलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यसपालिको तीजलाई भन्दा पनि म खगेन्द्रजीलाई धन्यवाद दिन चाहन्छु। तीजको प्रसङ्ग उठाइहाल्नुभयो। खास चाहिँ तीज कसरी सुरु भएको हो भनेदेखि तीजमा पहिलाको अब पहिला पहिला सञ्चार माध्यमहरू थिएन, टेलिफोन मोबाइलहरू थिएन र छोरीहरूलाई घर पठाउने र त्यो महिनौसम्म छोरीको खबर के छ भनेर माइतीको र छोरीको जुन हालखबर के छ, सन्चो बिसन्चो केही थाहा नहुने भएर वर्षको एक दिन मात्रै भए पनि, आज दरखाने दिन एक दिन मात्रै भए पनि माइतीले चेलीलाई ल्याइसकेपछि मिठो मसिनो खुवाउने र छोरीहरूले आफ्ना घरमा भएका पीडाहरू, जो सासूले गरेको अन्याय अत्याचारको कुरा, श्रीमानले गरेको, समाजले गरेको, नन्द अमाजु देवर जेठाजुले गरेको कुरा आफ्नो गीतको माध्यमबाट दाजुभाइ आमा बुवाहरूलाई सुनाउने एउटा पीडा पोख्ने र पीडा पोखिसकेपछि उसको मन पनि हलुका हुन्छ नि त। त्यसले गर्दाखेरि खुसी साट्ने एउटा महिलाहरूको एउटा यो महान चाड पनि हो र एउटा माइती र चेलीको पुनर्मिलन पनि हो। त्यसरी तीजको सुरुवात। अब अलिकति अब तीजका गीतहरू त हामीले सुन्ने एकदमै बिरलै पाउँछौँ। र अर्को कुरा गाउँमा पनि अब गाउँबाट सहर पस्ने स्थिति सिर्जना भएको छ। त्यसले गर्दाखेरि जुन पारिवारिक जमघट हुन्थ्यो, दिदीबहिनी भाउजू बुवाको बिचमा जुन तीज कार्यक्रम हुन्थ्यो त्यो अहिले हुन छोडेको छ। अनि अहिले चाहिँ अब कहाँ गएर गर्ने त भन्दाखेरि पार्टी प्यालेस। अब यो महिनौदेखि तीजको दर खाने चाहिँ होइन। दर खाने भनेको आज मात्रै हो। आज बिहान खाने, त्यसपछि गएर दिउँसो खाने, अनि बेलुका खाने, अनि भोलि तीजको दिनमा व्रत बस्ने महिलाहरू त राति खाने, राति 12 बजेसम्म दर खाएर भोलिपल्ट चाहिँ व्रत बस्ने हाम्रो जुन हाम्रा आमा हजुरआमाहरूले गरेको परम्परा हो यो।
परम्परा।
तर अहिले त्यसको त्यो जस्तै अलि भएको छैन।
तपाईँले जोडिहाल्नुभयो आज विशेष दिन दर खाने दिन, नारीहरूको लागि मिठो मसिनो जे छ माइती घरमा गएर साथी सङ्गिनी सबै मिलेर चाहिँ नि खुसी साँटेर गएर चाहिँ नि दर खाने दिन हो आज।
हजुर। ओ ओ
अब पछिल्लो समय जुन मर्म थियो, मैले अघि पनि जोडेँ कि ओपनिङमा जोडेँ, यसको चाहिँ नि सन्दर्भ जोडेँ मैले, यसको जुन मर्म थियो त्यो विपरीत गइरहेको भन्ने कुरा समाचार छ्यापछ्याप्ती आउन थालेका छन्।
हजुर
अघि तपाईँले पनि जोड्नुभयो, गीत फरक आउन थाले, यसको मर्म विपरीत गीतहरू आउन थाले भने तपाईँले नै स्वीकार गर्नुभएको छ, तपाईँ आफै नारी हुनुहुन्छ।
ओ
अघि तपाईँले जोडेको कुरालाई आधार मान्ने हो भने त यो त महिलाको अधिकारको लागि पनि विशेष दिन पर्व हो नि त, यो त अधिकार बोल्ने आफ्नो चाहिँ माइत पक्षमा आएर चाहिँ यसलाई उठाइदिने विशेष दिनको रूपमा पनि थियो।
हो एकदम ओ
तपाईँले जस्तै विभिन्न चाहिँ ठुल्ठुला क्लबहरूमा जाने, रेस्टुरेन्टमा चाहिँ गर्ने, अब त्यति मात्रै दरमा के के कुरा समावेश हुन्छ तपाईँले जवाब दिनु होला, तर अहिले बढी जसो बियरका बोतलहरू, पेय पदार्थ भनौँ, यी बढी देखिन थालेका छन्। यो हाम्रो मर्म, यो हाम्रो संस्कार, यो परम्परा हो त भन्न खोजेँ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यस्तो छ, यो चाहिँ विकृतिलाई तपाईँ हामीले हाम्रो समाजमा जुन तिजको संस्कृति हो त्यसलाई चाहिँ जोगाउनुपर्छ र यो विकृतिको चाहिँ अन्त्य गर्नुपर्छ। यो महिलाहरूले गरेको कुरा पनि बेठिक हो र यो जुन दसैँ तिहारको नाममा पुरुषहरूको हामी देख्छौँ नि, अब जुवा तास खेल्नेदेखि लिएर खानपिनका कुराहरू अगाडि तपाईँले उठाइहाल्नुभयो होइन, अपवादको रूपमा महिलाहरूले केही खाएका होलान्, तर पुरुषहरूको अलि अलि धेरै नै देखिन्छ नि हामीले, जुन यसलाई चाहिँ अन्त्य गर्नुपर्छ मैले देखेको चाहिँ। र समाजमा हुने खानेहरूले चाहिँ अब 5 स्टार होटेलहरूमा होइन रेस्टुरेन्टहरूमा गएर खाने, अब हुँदा खानेहरूको निम्ति त त्यो पीडा भयो नि त, अनावश्यक खालको तडक भडक जुन अब तिजको नाममा गहना साडी जुन प्रदर्शन गर्ने खालको जुन छ त्यसलाई चाहिँ त्यो अन्त्य गर्नुपर्छ। त्यो मलाई लाग्छ महिला अधिकारको नाममा जसले गरिएको छ र त्यो चाहिँ बेठिक हो, त्यसले अधिकार पाइने भन्ने कुरा होइन, त्यो अधिकारको निम्ति भन्दा पनि एउटा उच्छृङ्खलपनको निम्ति हो। त्यो चाहिँ जसले महिला अथवा पुरुष जसले गरे पनि बेठिक हो, त्यसका कुराहरू अन्त्य गर्नुपर्छ। र हिजो हाम्रा आमा हजुरआमाहरूले जुन तिजको के अरे जुन दर खाने दिनलाई आमाहरूले चाहिँ के अरे म मेरो स्वर त छैन, म एउटा मात्रै हाम्रो हजुरआमाको पालाको एउटा गीत सुनाउँछु, हुन्छ खगेन्द्रजी? हाम्रो हजुरआमाहरूले हा सानोमा सानो दरको ठेकी दुवै माना दै जानी, घरका दुःख देख्दिनौ आमा जा घर भने भइजानी भनेर जुन चाहिँ बिचरा महिलाहरूले भाषणबाट लेखबाट उहाँहरूले चाहिँ व्यक्त गर्न सक्नुहुन्थेन कि, त्यो चाहिँ गीतबाट चाहिँ के अरे उहाँहरूले आफ्ना पीडा पोख्नुहुन्थ्यो होइन। ए साउले गर्दा माइती गए नौ डाँडा काटेर, सम्झी ल्याउँदा रुन्छ हाम्रो मनै फाटेर भनेर जुन चाहिँ माइत जान नपाएका पीडाहरू पनि आमाहरूले त्यसरी पोख्नुहुन्थ्यो कि। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँले यस्ता गीतहरू गाएको सुन्नुहुन्छ? सुन्नुहुन्न। त्यो चाहिँ हजुर
यो पाटोमा म आउँछु। दरकै कुराहरूमा आज दरको विशेष दिन पनि हो, दर खाने दिन हो।
हो
तपाईँले अघि भन्नुभयो विकृतिहरू फैलेका छन्, यो एउटा पाटो होला, तर हामी एउटा संस्कार परम्पराको चाहिँ कुरा गर्दैछौँ। जब संस्कार हामी मनाउँदैछौँ भने त्यसको मर्म, त्यसको भावना त हामीले बुझ्नुपर्छ होला नि त।
पर्छ,
तिजको दर खाने पर्वमा चाहिँ नि पेय पदार्थको चाहिँ नि उपभोग हुनु हुँदैन, यसको मकसद, यसको उद्देश्य होइन।
हुँदैन, एकदम होइन, हो
यदि उपभोग गर्ने नै हो भने तिज किन मनाउने त्यसो भए प्रश्न उठाउनु पऱ्यो पऱ्यो नि त पाउले।
परेन, हो पऱ्यो, हो।
कसरी बुझ्न त अब अहिले सामाजिक सञ्जाल यत्र तत्र चाहिँ नि कैयौँ महिनौ दिनदेखि चाहिँ नि तिजको चाहिँ दरको नाममा चाहिँ दरका पार्टीहरू गर्ने, एकअर्काले पार्टी मनाउने, अनि त्यसको मर्म विपरीत भइरहेछ भने यसको निगरानी कसले गरिदिने त्यसो भए?
अब होइन, यो त अब राज्यले गर्नु पर्यो। अर्को कुरा हामी पनि सचेत हुनु पर्यो। तपाईँ हामी सबै नि यो चाहिँ महिनौ पार्टी गरेर भन्दा पनि यो त माइतीले चेलीलाई लगेर आफ्नो घरमा जे छ उहाँको गच्छे अनुसार आफ्नो घरमा जे खाना खुवाउन सक्नुहुन्छ त्यो खुवाउने परम्परा हो हाम्रो। त्यसले गर्दाखेरि यस्तो खालको विकृतिलाई चाहिँ हामीले चाहिँ सबै मिलेर हामी गर्ने जो जसले गरेका छौँ उहाँहरूले पनि यसलाई चाहिँ रोक्नुपर्छ। अब राज्यले पनि यो बढी भएको छ है भनेर सुझाव दिनु पर्यो होइन, सल्लाह दिनु पर्यो।
सबैले तपाईँ हामी राज्य अब भनौँ न नागरिक समाज, हामी महिला सङ्घ सङ्गठनहरू सबै मिलेर चाहिँ यसको चाहिँ सही कुरा के हो, गलत कुरा के हो भन्ने कुरा चाहिँ सही कुराको जगेर्ना गर्नु पर्यो, गलत कुराको चाहिँ अन्त्य गर्नु पर्यो।
खै अनि राज्य कैयौँ चाहिँ थुप्रै चाहिँ विकृतहरू चाहिँ घटेका घटनाहरू सामाजिक सञ्जालमा आउँदैछन्, तपाईँहरूको कार्य खै त भन्नु खोज्छ? राज्यमा तपाईँहरू हुनुहुन्छ अहिले, राज्यले निगरानी गर्नु पर्दैन अहिले?
अब यस्तो भएको खगेन्द्रजी, खास भएको के हो भने अहिले भर्खरै मात्रै हाम्रो सरकार बनेको अब 100 दिन पनि पुगेको छैन हैन। र यहाँ चाहिँ तपाईँको नेपालमा एउटा पार्टीको बहुमत छैन। अब जनताले पनि एउटा पार्टीलाई बहुमत दिएर पठाउनु भएको छैन नि त। त्यसले गर्दाखेरि हाम्रो पार्टी जुन सरकारमा गयो 51 सालमा एक्लै अल्पमतको सरकार एक्लै बनाएको हो नि त्यो बेलामा। त्यो बेलामा नेकपा एमाले के के कुरा यो हुने बिरुवाको चिल्लो पात भने जस्तै एमाले सुरु गरेको हो नि त। त्यो पछि अब केपी ओली नेतृत्वको सरकारलाई जुन 2/3 बहुमत जुन पाएको थियो त्यसलाई चाहिँ चलाउन दिइएन नि त, काम गर्न दिइएन। अहिले भर्खरै तपाईँको 1-1.5 महिना पनि पुगिसकेको छैन, सुरु गर्दै छ नि त। पहिला अब माओवादी अध्यक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड को जुन नेतृत्वमा सरकार बनेको थियो, जुन 32 सिट ल्याएको पार्टीले, अब उहाँले यति धेरै विकृति के अरे फैलाउनु भएको थियो कि तपाईँको चरम खालको अवसरवाद जुन उहाँको पालामा भएको थियो, कहिले काङ्ग्रेससँग मिलेको छ, कहिले एमालेसँग मिलेको छ, अनि त्यसपछि चाहिँ सबैलाई चाहिँ एउटा एक खालको लालीपप खुवाएर अनि आफू सधैँ जुन सरकारमा को नेतृत्व गर्ने अवस्था थियो त्यसलाई चाहिँ अन्त्य भएको छ। र अहिले समाजमा तपाईँहरूले पनि अनुभूति गर्नुभएको छ होला र समाजमा चाहिँ अहिले अब केही हुन्छ है, दुईटा दल नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन मिलेर सरकार बनाइसकेपछि केपी ओली नेतृत्वको सरकार भइसकेपछि अब तपाईँ अहिले सेयर बजारमा हेर्नुहोस्, अरू कुरामा हेर्नुहोस्, अब जस्ताको तस्तै त भएको छैन होला, कमी कमजोरी अझै पनि छन् होला, तर अब केही हुन्छ है, अब नेपालमा चाहिँ हामीले केही गर्न सक्छौँ है भन्ने खालको आशा चाहिँ पलाएको छ। र मलाई लाग्छ खगेन्द्रजीले पनि अब ओके चाहिँ गर्न के गर्नुहुन्छ, तपाईँको मनले त भनेको छ नि त, अब केही हुनसक्छ, आशा जागेको चाहिँ छ भन्ने लाग्छ मलाई।
तपाईँलाई के जोडौँ भने अहिले कैयौँ बजारमा त्यसै कुरा जोडेँ तपाईँलाई, यो पाटोमा हामी पछि पाठको बारेमा पनि कुरा गरौँला।
हजुर,
अहिले कैयौँ बजारमा चाहिँ यस्ता गीतहरू आएका छन् नि जो कुनै सन्दर्भ मिल्दैन, समाजलाई विकृतितिर लाने।
मिल्दैन।
अब 3 मिनट सुईको कुरा आएको छ गीतमा, तपाईँले सुन्नु भएको छ होला, श्रीमान विदेश 3 मिनट सुई किन लागेको, सुई किन लागेको भन्ने सम्मका गीत निस्किए, बिस्ताराले पोल्यो भन्ने गीत निस्केका छन् बजारमा।
ए सुनेको छु
अनि यी गीतहरूको नियन्त्रण गर्नु पर्दैन राज्यले?
पर्छ, मिल्दैन मिल्दैन।
यसको सन्दर्भ कहीँ मिल्छ? त्यससँग मिल्छ? अनि तीसँग जोडेर यस्ता गीत आएर पनि तपाईँहरू चुपचाप बस्नु के त भन्नु खोज्यो कि राज्य?
अब यस्तो छ, अब चुपचाप बस्ने अवस्था त भएको छैन होइन, कुराहरू चाहिँ होइन, त त्यसको मर्म यही हुँदै होइन नि।
के त्यसको मर्म यही भन्नु पर्यो तपाईँहरू? विगत एक महिनादेखि यस्ता गीत आएका छन्, तपाईँहरूलाई चाहिँ जानकारी छैन।
छ, किन नहुने रेडियो
यो संविधानले चाहिँ नि हामीलाई भनेको छैन हाम्रो संस्कार हामीले जोगाउनुपर्छ, परम्परा हामीले जोगाउने होइन, यसको मर्म हामीले जोगाउने।
हो।
यदि यस्तै विकृति जाँदै गर्ने हो भने तीज भनेर रहन्छ नि देशमा?
यस्तो छ खगेन्द्रजी, राम्रैसँग मैले तीजका विषयका गीतहरू, अहिलेका नयाँ कलाकारहरूले गाएका गीतहरू त्यो म सबै अपडेट छु, किनभने म एकजना सञ्चार उद्यमी पनि हो है।
तपाईँहरूले के गर्नु केही नगर्नु भनेको उहाँहरूलाई प्रोत्साहन दिनु हो, राज्यले निगरानी गर्नुपर्छ पर्दैन?
हजुर, पर्छ त्यो चाहिँ। अब धेरै कुराहरू उठिसकेको छ, अब कुरा उहाँहरूले ल्याउँदा बित्तिकै त समाधान नहोला।
खै निगरानी गरेको अनि
अब केही कुराहरू चाहिँ यस्तो ल्याउनु हुँदैन, यो होइन भन्ने खालको कुरा व्यापक उठेको छ, त्यति मात्रै हो कि
बिस्ताराले पोल्यो भन्ने महिलाको पीडा हो त यो भन्नु खोजेको के?
होइन होइन होइन। मैले त महिलाको पीडा त तपाईँलाई अगाडि मैले सुनाइहालेँ नि, महिलाको पीडा यो हुँदै होइन। यो त तपाईँको, यो त हामी त वास्तवमा यस्तो त सुन्न पनि सक्
अनि 3 महिने सुईको चाहिँ सन्दर्भ कहाँनिर मिल्छ? अनि तपाईँहरू किन चुपचाप त भन्नु खोजेको कि?
चुपचाप छैनौँ हामी, चुपचाप छैनौँ। हामीले हाम्रो सङ्गठनमा, हाम्रो पार्टीमा व्यापक कुरा उठाएका छौँ। हाम्रो अब सबैले एकजना एउटा पार्टीले मात्रै, एउटा दलले मात्रै, एउटा सङ्गठनले मात्रै, खगेन्द्रजीले मात्रै, मैले मात्रै उठाएर त हुँदैन
तपाईँहरू त अहिले सरकारमा हुनुहुन्छ नि, त्यही भएर तपाईँकै पार्टीका चाहिँ अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूको भूमिका त ठुलो छ नि यो देशमा अहिले।
होइन। ठिक हो तपाईँले भनेको कुरा। हाम्रो पार्टीको अध्यक्ष आदरणीय अध्यक्षज्यू प्रधानमन्त्री हुनुहुन्छ, तर यो चाहिँ भन्दा बित्तिकै हुँदैन नि, उहाँको कल्पना अनुसार चाहिँ हामी गयौँ भने धेरै कुराहरू नेपाललाई चाहिँ नयाँ नेपाल बनाएर लाने कुरामा चाहिँ समस्या हुन्छ।
थप प्रश्न पारौँ, अहिले नेताहरूलाई भ्याइ नभएछ दर प्रोग्राममा, दर कार्यक्रममा, तिजका कार्यक्रममा सबै जाने, फोटो खिच्ने, तर विकृतिसँगै चाहिँ भित्रका चाहिँ विभिन्न चाहिँ कुसंस्कारहरू, यसको नियन्त्रणको लागि तपाईँहरूलाई चासो छैन।
होइन, यस्तो छ, तीज कार्यक्रमहरू चाहिँ अब सबै विभिन्न सङ्घ संस्था सहकारीदेखि लिएर सङ्घ सङ्गठनहरूले मनाउनु भएको छ। त्यो होइन, हामी जहाँ गएका छौँ तपाईँले भने जस्तै फोटो पनि हामीले खिचेका छौँ होइन, तर यो चाहिँ विकृति हो है, यसलाई चाहिँ सुधार्नु पर्छ भनेर चाहिँ हामीले अहिले चाहिँ यो तपाईँहरूले यसरी यो खालको विकृति भित्राउनु हुँदैन, यसरी जानुहोस् भनेर हाम्रा सुझावहरू राखेर पनि छोडेका छौँ। तपाईँले भनेको कार्यक्रममा त गइया छ, फोटो पनि खिचिया छ, तर आफ्ना सुझावहरू पनि राखिया छ, यो हुँदैन भनेर पनि भनिया छ। चुप लागेर हेरेर बस्ने अवस्था, हिँड्ने अवस्था चाहिँ गरेका छैन।
आज तपाईँहरूको काम के भइदिनु पर्थ्यो भने यो तिज के हो त, तिजको बारेमा सबैले चाहिँ जनचेतना फैलाइदिनु पर्थ्यो। तपाईँहरूले पार्टीमा चाहिँ यस खालको बहस हुनु पर्थ्यो, संसदमा यस खालको बहस हुनु पर्थ्यो। यो बहस कहीँ पनि देखिँदैन, कहीँ पनि सुनिँदैन।
होइन, हाम्रो पार्टीमा त व्यापक भएको छ। अब संसदमा त म अहिले संसद सदस्य नभएको हिसाबले हुनुहुन्छ हो, अब हाम्रो हो त्यो पनि संसदमा बरु खगेन्द्रजीले कति सुन्नु भएको छ, यसलाई रोक्नुपर्छ भनेर धेरै सांसद
तपाईँकै पार्टीका त छन् नि संसदमा, दोस्रो ठुलो पार्टी हो नि त। यो दायित्व कसको त? तिजको बारेमा बोलिदिने दायित्व कसको?
हामी सबैको हो नि त्यो त हो, पर्यो
अनि जवाबदेही हुनु पऱ्यो हामीहरू, तपाईँले भइदिनु पऱ्यो, मैले भइदिनु पऱ्यो, अनि पो संस्कार जोगेला।
पर्यो हो
यदि हरेक चाडपर्व अघि तपाईँले भने जस्तै तिहार हरेक कुरालाई चाहिँ पेय पदार्थसँग मात्रै जोड्ने हो भने
हो
होली पर्व आउँछ पेय पदार्थसँग जोडेको देखिन्छ, त्यसको मर्म कसैले बुझेको देखिन्छ। अघि तपाईँले दसैँ तिहारमा पनि त्यही कुरालाई बढी प्रोत्साहन गरिएको देखिन्छ।
हो
त्यसो भए पेय पदार्थको लागि भने किन त्यसो भए चाडपर्व मनाउने त भन्नु खोजे?
होइन, एकदम यसलाई चाहिँ यो कुराको चाहिँ अन्त्य गर्नुपर्छ। मलाई लाग्छ संसदमा पनि सामान्य सांसदहरूले कुराहरू उठाउनु भएको छ, तर जति उठ्नु पर्थ्यो पर्याप्त मात्रामा उठेको छैन, अझै उठाउनु पर्छ र यसको चाहिँ यसलाई नियन्त्रण गर्नुपर्छ, यसको अन्त्य गरिनुपर्छ।
कैयौँ कलाकारहरूले लामो समयदेखि राम्रो गीत पनि गाइरहेका छन्, अहिले पनि त्यो विरासतलाई बोकिराख्नु भएको छ, जसले वास्तविक गाउँको जीवनशैली, पद्धति र तिजको मर्मलाई बोकेर गीतहरू पनि गाएका छन्।
हो हजुर, छन्
न ती कलाकारहरूलाई प्रशंसा छ, सम्मान छ यो राज्यमा।
छैन।
अहिलेसम्म नेकपा एमाले सम्मान गरेको छ, तिजकै सन्दर्भ गीत गाउने राम्रा गायकहरूलाई सम्मान गरेको छ, इतिहास छ।
अब यस्तो छ, इतिहासै त किन नहुने, हामी पार्टीगत रूपमा अब मलाई लाग्छ तपाईँले अस्ति त्यही तिजकै कलाकारहरू छुटे होला, अस्ति तपाईँले खेलकुदको हेर्नुभयो नि, हाम्रो महिला खेलाडीहरूलाई जुन प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर जुन उहाँहरूसँग फोटो खिच्ने र सरकारले बोलेका कुरा तुरुन्तै खेलाडीको हातमा चाहिँ पैसा पुरस्कार जुन दिने कुरा भयो, त्यो त खेलाडीहरूकै मुखबाट मैले सुनेको, उहाँहरूले त कल्पनासम्म नै गर्नुभएको थिएन अरे होइन। तर अहिले अब नेकपा एमाले चाहिँ त्यसलाई हामी संस्थागत रूपमा भन्दा नि हामी जो जहाँ छौँ, जस्तै हामीले म आफै रेडियो दिदीबहिनीको अध्यक्षको हिसाबले मैले एउटा महिलाहरूको मात्रै रेडियो पनि मैले व्यवस्थापन गर्छु र त्यस्ता कलाकारहरूलाई हामीले बोलाएर उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने, सम्मान गर्ने, हाम्रै पार्टीको अध्यक्ष केपी ओलीलाई लगेर हामीले सम्मान गरायौँ। हामीले चाहिँ त्यो बेलामा के अरे विभिन्न पार्टीका जस्तै माओवादी अध्यक्ष प्रचण्ड कमरेडलाई नै लगेर हामीले सम्मान गरायौँ, पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूलाई लगेर हामीले सम्मान गऱ्यौँ होइन, उपराष्ट्रपति नन्दकिशोर पुनलाई लगेर गऱ्यौँ। जो जहाँ छौँ सुरु त भएको छ, हुँदै नभएको होइन। तपाईँले भने जस्तो जुन समाजको ऐना, जुन गाउँको पीडा छर्लङ्ग पोख्ने कलाकारहरूको अब सम्मानै भएन भन्ने कुरामा त मेरो मत छैन, तर उहाँहरूलाई जति सम्मान हुनुपर्थ्यो, उहाँहरूको योग्यता क्षमताको कलाको संस्कृतिको जति कदर गरिनु पर्थ्यो त्यसमा कमी कमजोरी भएको छ।
म अन्य कलाकारको नाम पनि लिन्छु। पहिला नाम चाहिँ नि विष्णु माझीको, जसको अहिले सामाजिक सञ्जालमा गीत 10 दिनमै करोड क्लबभन्दा माथि पुगिसक्यो, करोडभन्दा माथि पुगिसकेको छ भ्युज। छोटो समय अत्याधिक मन पराएको छ। यो विषय सदनसम्म पनि उठेको छ, सांसदले उठाएका छन्। म थोरै यसमा प्रश्न पार्छु। उनले प्राय प्रत्येक वर्ष गीत ल्याउँछिन् र त्यो हरेक आम दर्शकले मन पराइदिन्छ। म अन्य कलाकारको पनि नाम लिन्छु, अहिले पहिला उनकै बारेमा चर्चा गरिरहेको छु। त्यसको तल प्रतिक्रियामा हेर्ने हो भने विष्णु माझीलाई यो राज्यले किन चिन्दैन? उनको गीतलाई नेपालीहरू मात्र होइन, जहाँ जहाँ नेपाली छरेका छन् अन्यले पनि उनको गीत हेर्दो रहेछन्।
योभन्दा अगाडि चरी जेलैमा भन्ने गीत लगायत थुप्रै गीत उहाँले चाहिँ दिइसक्नु भएको छ।
छ।
नेकपा एमाले लगायत नेपाल सरकारले उहाँलाई कतिपटक सम्मान गर्यो। म फेरि पनि भन्दैछु, सामाजिक सञ्जालमा उहाँको बारेमा सरकारले राज्यले किन सम्मान गर्दैन प्रश्न उठाएपछि तपाईँलाई सोध्दैछु। त्यसपछि राजु परियार कैयौँ गायकहरू छन् जसले यो देशमा ठुलो योगदान दिएका छन्। पहिला विष्णु माझीबाट सुरुवात गरौँ, किन सम्मान?
अब यस्तो छ, विष्णु माझीले जुन गीत गाउनुहुन्छ, उहाँले चाहिँ निकालेको गीत अत्यन्तै हिट भइराखेको छ, लोकप्रिय गीत भएको छ। अहिले हामी जहाँ जान्छौँ विष्णु माझीको गीत चाहिँ सुनेपछि तिज आयो भन्ने धेरै दाजुभाइ दिदीबहिनीहरू पाउँछौँ। अब गाडीहरूमा अरू गएको ठाउँमा पनि हामी विष्णु माझीकै गीत सुन्छौँ र उहाँले अत्यन्तै मार्मिक गीत पनि गाउनुभएको छ, आइना आमा ओ आइना आमा ओ भनेर, जुन म माइत आउन मन थियो होइन, तिम्रो काखमा बस्न मन थियो, तिम्रो आँगनमा टेक्न मन थियो, तर पनि मैले बाध्यताका कारण म आउन सकिनँ होइन।
विभिन्न तर म खुसी छु भन्ने पनि व्यक्त गर्नुभएको छ। म खुसी छु, ठिक छु,
खुसी उहाँले म खुसी पनि छु, अब अरू त्यहाँभित्र पीडा त छन् होला, तिम्रो वचन मानेर तिम्रो ज्वाइँले चाहिँ सौतासम्म हालेका छैनन् है, त्यसलाई जसरी हामीले व्याख्या गर्न पनि सक्छौँ।
चित्रण गरिएको छ।
त्यहाँभित्र अरू दुःख पीडा त छँदैछन्, मैले सहेकी छु, तर भित्रभित्र म रोकी छु, तर टाउको ठोकेर रोकी छैन भन्ने खालका गीतहरू उहाँले निकाल्नु भएको छ।
राज्यले किन चिन्दैन त्यसो भए?
अब राज्यले यस्तो छ, एउटा कुरा त हामीले अगाडि मैले जुन भन्यौँ, हामी जुन अब त्यहाँ सम्मान एउटा राज्यले गर्नुपर्छ त्यसमा। अर्को कुरा विष्णु माझीको एउटा उहाँ कलाकार, मलाई लाग्छ उहाँ चाहिँ एउटा कलाकार भनेको अहिले चाहिँ हाम्रो जुन दैनिकी रोजी के अरे रोटीसँग पनि जुन जोडिन्छ, हामी दैनिक हातमुख पनि जोड्नु हाम्रो बाध्यता छ। उहाँ चाहिँ एउटा कलाकार हो, त्यसले उहाँको त्यो एउटा राम्रो गीत छ र त्यसलाई चाहिँ त्यस्तो जुन तपाईँले भने जस्तो अब यो कुराहरू उठेको छ, सरकारले गर्छ, अब गर्नुपर्छ। र त्यस्ता कलाकारहरू कैयौँ कलाकारहरू यहाँ हुनुहुन्छ। तपाईँले अगाडि राजु परियारको लिनुभयो, पर्छ हो, आउँथेन,
तपाईँहरूले यस्ता कलाकारहरूलाई सम्मान गरिदिएको भए आज विकृतिहरू आउँदैन थिए, सबै जवाबदेही हुन्थे, राज्यले राम्रो कलाकारलाई हेरेको रहेको छ भन्ने अनुभूति पनि हुन्थ्यो। योभन्दा अगाडिको गीत पनि चरी जेलैमा भन्ने 50 मिलियनभन्दा बढी हेरिसकेको छ,
हो हो हेरेको छ,
चिन्दैन राज्यले। राजु परियारलाई सुर सम्राट भनिसक्यो दर्शकले, आम जनताले, राज्य दिन तयार छैन।
हो छैन,
कैयौँ चाहिँ नि सम्माननीय भनौँ नेपाली दर्शकले अत्याधिक मन पराएका पूर्व गायकहरू अहिले पनि गायक नै हुनुहुन्छ, बिमारी कुमारी दुरा लगायत यो देश नै छोडेर हिँड्नुपर्ने अवस्था आयो,
बिमा कुमारी दुरा जुन हो, उहाँ अमेरिकामा मैले दोहोरी साँझमा भन्दा पनि एउटा रेस्टुरेन्टमा उहाँले चाहिँ त्यहाँको सञ्चालकलाई उहाँले रिक्वेस्ट गरेर शुक्रबार हो।
दोहोरी साँझमा हुनुहुन्छ। अनि देशभित्रै हामीले उहाँलाई सम्मान गर्नुपर्ने होइन त?
अब समस्या कस्तो छ भने त्यस्ता खालका गीतहरू सुन्ने चाहिँ एकदम कमै देख्छु फेरि मैले,
कुनै कालखण्डमा उहाँ चर्चित हो नि त मन खोजे।
धेरै चर्चित त्यस्ता गीतहरू खगेन्द्रजीहरूले कति मन पराउनुहुन्छ, म जस्ताले चाहिँ धेरै मन पराउँछन्। फेरि भनौँ न मेरो भन्न खोजेको चाहिँ मेरो एज फ्याक्टरकोले होइन,
मैले किन नपराउनु, मन नपराएको भए मैले प्रश्न उठाउँछु त। मेरो परम्परा, मेरो संस्कार, मेरो कलाकारहरूलाई हामीले जोगाउने हो नि त, हाम्रो सभ्यता होइन यो।
होइन, मैले भन्न खोजेको तपाईँलाई भन्नुभन्दा नि तपाईँको एज फ्याक्टरले कति त्यसलाई चाहिँ मन पराउँछन् होइन।
म यही समुदायमा हुर्केको मान्छे हो, यही परिवेशमा हुर्केको मान्छे हो, मलाई यही माटो माया लाग्छ, यही परम्परा माया लाग्छ, किन नलाग्नु त?
एकदम
उहाँहरूको बारेमा किन थाहा नहुने?
हो त, हो
तपाईँहरूले पनि तपाईँहरूको सन्ततिलाई यो संस्कार दिनुपर्ने होइन, जोगाउनु पर्ने होइन?
पर्छ
अनि खै त सम्मान भन्नु खोजे फेरि त्यही कुरा होला।
होइन।
यो कुरा पार्टीमा पुर्याइदिनु होला, अनुरोध गर्दैछु म।
अब एकदम तपाईँले भने जस्तो यो हाम्रो बैठकमा पनि होइन, यो त हो
यो मेरो भोइस होइन, मेरो चाहिँ बोली होइन, यो आम दर्शकले मागेको कुरा हो। तपाईँलाई यो सन्देश पुर्याइदिएको मात्रै हो मैले त।
ठिक छ
अब त्यसो भए 30 कार्यक्रमलाई कसरी अगाडि बढाउनुपर्छ?
होइन। तिज कार्यक्रमलाई चाहिँ मैले अगाडि भने जस्तै यो जुन पहिला हामी पहिलाको जस्तै ठ्याक्कै त अहिले सहज पनि भएको छ होइन। पहिला के अरे तपाईँको महिनौसम्म, अझ साँच्चीकै भन्दाखेरि त वर्षको एकचोटि जसले बिहा गरेर छोरीहरूलाई घरमा पठाइन्छ नि माइतीले, उसको ऊ जिउँदो छ कि मरेको छ कि खाएको छ कि भोको छ कि हाँसेको छ कि रोएको छ केही पनि थाहा नहुने जुन अवस्था थियो, माइतीले त्यो वर्ष दिनको चाडमा उसको खोजी गर्ने हो क्या।
त्यो परम्परा र एक दिन भए पनि उसका पीडा मैले अगाडि फेरि यसलाई फेरि दोहोऱ्याएँ, अगाडि पनि मैले भनेको थिएँ, जसले श्रीमानले सौता हालेको छ, दाइजूको कारणले सासू ससुराले नन्द अमाजुले चाहिँ पीडा दिएका छन्, छोरा जन्माउन नसकेर तपाईँको छोरा जन्माउन नसकेर बिचरा त्यो दोष जति महिलाहरूलाई मात्रै थुपारेको छ, विभेद छ।
हेपिनु परेको छ समाजमा त्यो खालको विभेद।
अहिले तपाईँ साँच्चीकै भन्नुहुन्छ भने अब केही समयपछि छोरीहरू नै नहुने भइसकेको छ नेपालमा। अहिलेको हेर्नुहोस् त, अहिलेको तथ्याङ्क, अहिले छोरीहरू ढुँड हत्या भएको छ र ढुँडमै छोरा छ कि छोरी छ भनेर अहिलेको विज्ञानले हो
आज तिजकै मुद्दा यो बन्नु पर्थ्यो, तिजको मुद्दा यो बन्नु पर्थ्यो नि आज त।
भन्थ्यो, पर्थ्यो,
हिजोभन्दा परिवर्तन भएको थियो होला, आज यो मुद्दा बन्नु पर्थ्यो। यसमा कोही केन्द्रित छौँ हामी?
बन्नु पर्थ्यो, छैन। त्यसले गर्दाखेरि तपाईँको छोरा छ कि छोरी छ भनेर हेर्ने, छोरी रहेछ भने ढुँडभित्रै हत्या हुने, त्यो खालको जुन पीडा छ त्यसलाई यस्तो यस्तो पीडा हामीले भोगेका छौँ है, तिमीहरूले सुन, हामी चाहिँ माइतीमा तिमीहरूले हामीलाई घरमा पठाइसकेपछि अझ पहिलाको उसमा त न पढाउने न तपाईँको आर्थिक अधिकार दिने भन्नुहोस् न, महिलाहरूलाई त मुख र मुठी लिएर जाने हो नि। एउटा चुरा लाउनु पर्यो भने श्रीमानको मुख ताक्नु पर्ने, माइतीको मुख ताक्नु पर्ने, एउटा टिका लाउनु पर्यो भने माइतीको मुख ताक्नु पर्ने, एउटा साडी किन्नु पर्यो भने कसले किन्देला भन्नुपर्ने। उसलाई आर्थिक अधिकार पनि छैन, राजनीतिक अधिकार पनि छैन, बोल्न सक्दिनँ, शिक्षाको अधिकार पनि छैन, पढ्न लेख्न सक्दिनँ। त्यो भएको भएर उसलाई चाहिँ महिलालाई, तपाईँको चेलीलाई, छोरीलाई माइतीमा ल्याएर उनीहरूले गाएका गीतहरू दाजुभाइले बाउ आमाले सुन्ने जुन अवस्था थियो, अहिले महिनौ लाएर जानुपर्ने पनि भएन, लिन जानुपर्ने त छैन नि। अहिले टेलिफोन छ, साधन छन्, त्यसले गर्दाखेरि ल फोनबाट, मेसेन्जरबाट, वाट्सएपबाट, जो सामाजिक सञ्जालबाट पनि हामीले बोलाउन सक्छौँ नि। तर त्यो जुन ल्याइसकेपछि त्यो परम्परा जुन हाम्रो जो घरमा जे छ, हामी हाम्रो जुन आर्थिक अवस्था अनुसार त्यो खुवाउने र उसका पीडा गीतको माध्यमबाट सुन्ने र उसका पीडा पोखिसकेपछि त मान्छेलाई अलि हलुका हुन्छ पनि, हुन्छ नि त होइन? हो, त्यो खुसी चाहिँ महिलाहरूलाई चाहिँ आफ्नो खुसी व्यक्त गर्न दिने एउटा मौका पनि हो भन्ने लाग्छ मलाई। र त्यसमा चाहिँ पहिलाको ठ्याक्कै हामीले खोजेर हुँदैन, त्यो धेरै चेन्ज भएको छ। तर यो संस्कृतिलाई हामीले गलत परम्परालाई चाहिँ हामीले छोड्नुपर्छ र असल कुराहरूलाई चाहिँ हामीले लिनुपर्छ।
अब थप प्रश्न कहाँनिर उठिरहेको छ भने तपाईँहरू जस्तै हुने खाने महिलाले बिगारेका हुन् तिज, त्यसको मर्म बुझेका छैनन्। तिज भनेको चाहिँ मात्रै भोग गर्नको लागि, रमाइलो गर्नको लागि मात्रै यो तिज भने पनि एक खालको भाष्य स्थापित भएको छ, जसमा चाहिँ नि बढी सहरीय महिलाहरूले चाहिँ नि उच्च घरानाका महिलाहरूले चाहिँ बिगारे भन्ने प्रश्नलाई कसरी हेर्नु भएको छ तपाईँले,
अब यस्तो छ, हामी चाहिँ हुने खाने महिला मध्येमा चाहिँ पर्दैन होला खगेन्द्रजी। हामी वर्षौँदेखि ठिक छ, हामी चाहिँ एउटा के अरे भनौँ न एउटा 6 महिना आफूले दुःख गरेर खान सक्ने एउटा मध्यम परिवार वर्गमा हामी पर्छौँ होइन।
जसको हैसियत अलिक माथिल्लो लेभलको
त्यसले गर्दाखेरि चाहिँ अब हुने खाने महिलाहरूले पनि यसलाई चाहिँ जुन हामी राजनीतिक सङ्घ सङ्गठनहरू छन्, पार्टी छौँ होइन, त्यसले गर्दाखेरि महिलाहरू पनि अहिले धेरै ठाउँमा नेतृत्व तहमा पुग्नु भएको छ। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने अहिले राज्यका हरेक निकायमा 33% महिलाहरू हुनुहुन्छ। जस्तै अब मेयर महिला हुनुहुन्छ भने, के अरे पुरुष हुनुहुन्छ भने उपमेयर महिला हुनुहुन्छ। त्यो हामीले अगुवाई गरेर साँच्चीकै भन्ने हो भने नेकपा एमाले अगुवाई गरेर पूर्व राष्ट्रपति जो के अरे पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो विद्यादेवी भण्डारी, र उहाँले लबिङ गरेर पहिला आफ्नो पार्टीमा पास गराएर हाम्रो राष्ट्रिय परिषदको नेकपा एमालेको राष्ट्रिय परिषदको बैठकले पास गरेर र उहाँले सबै पार्टीका सङ्घ सङ्गठनहरूसँग त्यो प्रस्ताव लगेर जुन हामीले पास गऱ्यौँ।
विद्यादेवी भण्डारी।
र मलाई लाग्छ अहिले राज्यको धेरै तहमा 33% महिलाहरू, अब पार्टी कमिटीमा त अब सबै पार्टीमा के छ, जस्तै हाम्रो नेकपा एमालेको केन्द्रीय कमिटीमा भन्नुहुन्छ भने हामी 33% छौँ होइन। हाम्रो पार्टीको तलको कमिटीमा भन्ने हो भने हजुर
ठिक छ, मैले गरेको प्रश्न यति मात्रै हो कि उच्च घरानीहरूले, धनीहरू परिवारहरूले, महिलाहरूले विशेष गरी बिगारे भन्ने आरोप सत्य हो कि होइन तपाईँ प्रश्न पार्दिनु न।
हो होइन, त्यो चाहिँ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। त्यसलाई अन्त्य कसले गर्न सक्ने हो भने नेपालका महिला सङ्घ सङ्गठनले गर्ने हो। हेर्नु, अरूले गरेर यो के अरे हुँदैन। महिला सङ्घ सङ्गठनले गर्ने हो। यसको अगुवाई अखिल नेपाल महिला सङ्घले गर्छ र त्यो यसलाई चाहिँ यो विकृतिलाई हटाउनुपर्छ।
अब यसको अर्को पाटोमा जाउँ। तिजको बारेमा यति मात्रै संवाद गर्ने पर्याप्त हुँदैन होला, यसको धार्मिक पाटो पनि छ, अझ यसको धार्मिक महत्त्व पनि धेरै छ। तपाईँहरू व्रत बस्नुहुन्छ, यसको मकसद हो, यसको उद्देश्य के हो, त्यसपछि हामी अर्को पाटोमा जान्छौँ।
ठिक छ।
धार्मिक पाटोलाई कसरी हेर्ने तिजलाई?
अब धार्मिक पाटोलाई चाहिँ अब हाम्रो आमा हजुरआमा एउटा पीडा पोख्ने भइहाल्यो।
एउटा त पीडा पोख्ने भइहाल्यो, पीडा पोख्ने, खुसी साट्न साट गर्ने होइन, त्यो पनि धार्मिक कुराबाटै जोडिया कुरा हो, तर यसको धार्मिक छुट्टै पाटो पनि त छ नि त।
हो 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 हजुर। अब एउटा के छ भने तपाईँको अब यहाँनिर विवाहित महिलाहरूले चाहिँ आफ्नो श्रीमानको आयु लामो आयुको कामना गर्ने होइन, सधैँभरि आफू चाहिँ कहिल्यै विधवा हुन नपरोस् भनेर चाहिँ कामना गर्ने परम्परा छ। र अविवाहित महिलाहरूले राम्रो श्रीमान पाऊँ भनेर चाहिँ जुन भगवान्सँग प्रार्थना गर्ने खालको छ, आस्था हो।
तिजसँग जोडेको आस्था हो यो, विश्वास।
अब तपाईँको त्यसको नाममा तपाईँको केसम्म हामीले देखिरहेछौँ भने निलाहार व्रत बस्नुपर्छ, जसले गर्दाखेरि पानी पनि नखाइकन बस्नुपर्छ भन्ने खालको जुन भाष्य छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। कति महिलाहरू तपाईँ भोलि गएर पशुपतिमा हेर्नुभयो भने धेरैजना जो सुगरको प्रेसरको बिरामीहरू हुनुहुन्छ उहाँहरू चाहिँ ढल्नुहुन्छ। र एउटा कुरा के हो भने फास्टिङ भनेको कुरा त्यो हिजो हाम्रो आमा हजुरआमाहरूले जुन सुरु गर्नुभयो अहिले हेर्दाखेरि कति कुराहरू वैज्ञानिक पनि रहेछ खगेन्द्रजी, होइन, वैज्ञानिक पनि रहेछ नि। हप्ताको एकचोटि त म पनि फास्टिङ गर्छु, तर मेरो त्यस्तो भगवान्को नाममा भन्नुभन्दा पनि म मेरो आफ्नो जन्मदिनको दिनमा म बारमा चाहिँ म फास्टिङ गर्छु, त्यसले धेरै फाइदा पनि हुन्छ। तर पानी नै खान नमिल्ने भन्ने त हुँदैन नि, त्यस्ता कुराहरूको चाहिँ अन्त्य गर्नुपर्छ।
मैले यसमा प्रश्न उठाइनँ किनकि मेरो दायित्व पनि हो, सक्नेले गर्नुपर्छ, पानी नखानै पर्दैन भन्ने कुरा पनि छैन।
हो, छैन,
यसको पनि त आफ्नै चाहिँ मर्म छ नि त, पानी खानेले खाँदा हुन्छ भन्ने पनि छ नि, खानै हुँदैन भन्ने पनि त छैन होला नि त।
छ छ छैन छैन
त्यही भएर मैले यसमा धेरै भाष्यमा चाहिँ मैले धेरै प्रश्न गरिनँ यो पाटोमा, किनकि यसको आफ्नै संस्कार आफ्नै परम्परा छ, त्यसको जग्गा हामीले गर्ने हो।
हजुर।
त्यसो पानी खानै नपर्ने त होइन नि त, के ठ्याक्कै के छ त,
पानी खानै नहुने भन्ने चाहिँ होइन,
सक्ने नखाने हो।
होइन, सक्नेले नि किन पानी नै नखानु पर्ने त के हुन्छ र भने तपाईँको अर्को कुरा सुन्नु न, होइन होइन यस्तो हो नि, होइन होइन यस्तो हो।
त्यसो भए त खाएर व्रत बस्यो नि के हुने भन्ने कुरा पनि आउला नि त, त्यो त त्यो संवाद नजोड्नु मेरो विचारले।
खास चाहिँ तपाईँको असल कुराहरूको सुरु गर्दाखेरि तपाईँले अब त्यहाँ चाहिँ माछा मासु सबै खाँदाखेरि यो खानाको पनि होइन परेन, होइन त्यसमा खाना भएन।
के फरक त्यसो, के फरक पऱ्यो त्यसो भए त?
त्यो चाहिँ हामीले एउटा कुरा हामी कहाँनिर जानु पर्यो भने महिलाहरूले के पाप गरेका छन् त धर्मै गर्नुपर्ने भन्ने पनि त हुनसक्छ नि, होइन भन्नु न। महिलाहरूले बालबच्चा जन्माएका छन्, हुर्काएका छन्, श्रीमानलाई ठुलो मान्छे बनाउनको निम्ति आफूले दुःख पाएर पीडा पाएर पनि घर परिवारबाट बाहिर निकालेका छन्, अनि त्यो व्रत महिलाहरूले मात्रै गर्नुपर्ने
यो त तपाईँहरूको विशेष चाडपर्व, तपाईँहरूको इच्छा हो यसमा, तपाईँहरू व्रत बस्ने नबस्ने भनेको।
हो।
अब यसमा त केटा र केटीको बारेमा विभेद भन्दा पनि यो तपाईँहरूको नितान्त तपाईँहरूको लागि छुट्याएको हो नि त, विशेष गरी केटा भन्दा पनि यो होइन त सत्य त।
एकदम हो। अब यसो गर्दा हुन्छ भन्ने मलाई के लाग्छ भने व्रत बस्न सक्ने चाहिँ व्रत बस्दा हुन्छ, पानी नै नखाइकन ढल्ने नै गरिकन हस्पिटल एम्बुलेन्स नै बोलाउनु पर्ने गरी होइन। आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै, जस्तै मैले के गर्न सक्छु, म चाहिँ बेलुकासम्म बसिसकेँ, किनभने अब आज दर खाने दिनमा त अहिले खायो, दिउँसो खायो, फेरि बेलुका खायो, अनि राति खायो गर्दा हामी चाहिँ 4-5 चोटि त खानै खाइन्छ नि त, होइन।
मैले के गर्न सक्छु?
भोलिपल्ट चाहिँ त्यो एउटा त्यो हिजो खाएको चाहिँ अलिकति हाम्रो पेटमा पनि गएको गई गएको गई गऱ्यो भने त रेस्ट पनि चाहियो नि त। त्यो हिसाबले चाहिँ हामीले जति हामीले गर्न सक्छौँ आफ्नो स्वास्थ्यलाई ख्याल गरेर त्यो गर्दा हुन्छ।
अब सबै नारीहरूलाई शुभकामना दिउँ। तपाईँ पार्टीको चाहिँ नि केन्द्रीय सदस्य पनि, संविधान सभा सदस्य पनि हो। अब थोरै पार्टीको बारेमा पनि कुरा गरौँ। तपाईँको पार्टीले चाहिँ नि यसपटक फेरि 2084को लागि मार्ग चित्र लिएर ल्याउनु भएको छ। हामी चाहिँ एक्लै लडेर बलियो पार्टी बनाउँछौँ भन्ने जुन भाष्य स्थापित तपाईँले गर्नुभएको छ, यसको आधार के हो त? तपाईँहरू एक नम्बर पार्टी बन्नुहुन्छ, राम्रो पार्टी बन्नुहुन्छ भने दुई तिहाईको बहुमत ल्याउँछ भन्ने आधार के हो त?
अब हाम्रो यस्तो छ हेर्नु, अब अहिले चाहिँ विभिन्न खालका अहिले हामीले धेरै चुनावहरू हेऱ्यौँ, विभिन्न खालका नाराहरू ल्याएर मान्छेहरूलाई चाहिँ एक खालको भ्रममा पार्ने जुन अवस्था सिर्जना भयो, म पर्वत योभन्दा अगाडि चाहिँ पर्वत जिल्लाको इन्चार्ज पनि हो म पार्टीको तर्फबाट। अहिले त मलाई पार्टीले सामाजिक सेवा विभागको प्रमुख बनाएको छ। र हाम्रो पार्टी तपाईँको यस्तो पार्टी हो कि पर्वत जिल्लाको दुईवटा प्रदेश एउटा सङ्घ चाहिँ हामीले जितेर नेकपा एमालेको हाम्रो 77 जिल्लामध्ये जो 3वटा जिल्ला हाम्रो पार्टीले सबै जितेको थियो, त्यो पुर्याउने जिल्लाको एकजना कार्यकर्ता म। त्यो हिसाबले कुरा गर्दाखेरि मैले नेकपा एमाले अगाडि मैले थोरै प्रसङ्ग पनि कोट्याएको थिएँ, जसले नेकपा एमाले 2051 सालमा जुन मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो, त्यहाँबाट कम्युनिस्ट पार्टी नेकपा एमाले भनेको के हो भन्ने कुरा चाहिँ उसको कामबाट सुरु गर्यो। र जसले केपी ओलीले 2000 जुन केपी ओली नेतृत्व जुन 2074 सालमा बन्यो दुई तिहाईको सरकार, र उहाँले सुरु गरेका काम चाहिँ यसरी जनताको बिचमा चाहिँ एक खालको अब नेकपा एमाले हो गर्ने, हाम्रो नेता केपी ओली नै हो देशको नेता भन्ने खालको जुन एउटा जनताको मनमा चाहिँ विश्वास जितिसक्नु भएको थियो, यस्तो भइदियो कि देशी विदेशी सारा लागेर हाम्रो पार्टी नै फुटाउने अवस्था सिर्जना भयो।
अब विगतको कुरातिर नजाउँ, तपाईँले जति वर्तमानको कुरा गरौँ।
होइन, ठिक छ। त्यसले गर्दा हाम्रो सङ्गठन जनताले हेरे नि, 2064 सालमा हेरे, माओवादीले नारा पनि ल्यायो, सबैलाई हेऱ्यो, पटक पटक माओवादीलाई हेर एकपटक भनेर
तर वर्तमानमा त समय फेरिसक्यो नि त भन्नु खोजेँ, विगत जस्तो रहेन।
होइन, त्यो फेरिएको छैन। त्यो पछि माओवादीलाई हेरे, केही भएन नि, उहाँहरू सरकारमा गइसकेपछि त तपाईँ हामीले देख्यौँ नि के के गर्नुभयो भनेर। नयाँ पार्टीहरू पनि आउनुभयो, धेरै खालका नाराहरू ल्याउनु भयो, हो कि क्या हो भन्ने भयो नि सबैलाई, होइन खगेन्द्रजी, हो कि क्या हो भन्ने भयो नि।
तपाईँले प्रश्न के के भएको छ भने तपाईँ प्रश्न पार्दिनँ, मैले भन्दा पनि यो भयो भने प्रश्न पार्दिनँ नि त।
हो प्रश्न होइन। अहिले अब धेरै कुराहरू उठेका छन् नि, यहाँ नजाऊ, त्यो प्रसङ्ग कोट्याउन पर्यो भने धेरै लामो हुन्छ। उहाँहरूले जे जे भन्नुभएको थियो, अहिले म एकजना पार्टीको नेता कार्यकर्ता भएर होइन कि एकजना नागरिक भएर हेर्दाखेरि सबै कुरा उल्टो लाग्यो। त्यसले गर्दा सबैभन्दा राम्रो पार्टी भनेको नेकपा एमाले नै हो, लोकतान्त्रिक पार्टी भनेको नेकपा एमाले हो। हेर्नु, आधार के छ भने नेकपा एमाले त हामी त के अरे छैटौँ आठौँ महाधिवेशनबाट हाम्रो पार्टीले घोषणा गरेर महिला यति पर्सेन्ट, दलित यति पर्सेन्ट, जनजाति यति पर्सेन्ट, फरक क्षमता भएका होइन व्यक्तिहरू यति पर्सेन्ट, सुन्नु न, त्यो भनेर हामी चाहिँ सबैको प्रतिनिधित्व गर्ने गरी हामी त लोकतान्त्रिक चुनावै गरेर के अरे आठौँ महाधिवेशनबाट आइयो।
त्यसको आधार के त भन्नु खोज्छ, के गर्यो त नेकपा एमाले देशमा? यो छोड्दो यो कुरा, देशमा भयो के त भन्नु खोज्छ, देशमा के भयो त भन्नु खोज्छ, देशमा के परिवर्तन आयो? तपाईँहरू यति पपुलर, यति चाहिँ लोकप्रिय भएको भए तपाईँका पार्टीका चाहिँ नि प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ नि गौरा पर्वको चाहिँ नि अवसरमा चाहिँ टुँडिखेल जाँदाखेरि यत्रो विरोध, यत्रो गाली गलोच खेप्नु पर्थ्यो त, ठिकै हो भने लोकप्रियता कमाएको भए तपाईँ यत्रो प्रश्न उठ्थ्यो त?
त्यो त अराजकताको एउटा प्रकाष्ठ हो। त्यो जसले गरे पनि, त्यो जसलाई गरे पनि बेठीक हो। हाम्रो अध्यक्षलाई मात्रै होइन, प्रधानमन्त्रीलाई मात्रै होइन, जसलाई गरे पनि त्यो चाहिँ ठिक होइन।
यो घटना पनि जोडौँ, कुनै समय चाहिँ नि ती युवाहरू हुन्, हरेक चोक चोक गल्ली गल्लीमा चाहिँ नि केपी बा देश बचाऊ भन्ने नारा पनि थियो नि त विगतमा, त्यो तपाईँहरू बिर्सिनु भयो त?
होइन होइन होइन, त्यस्तो होइन।
अहिले गाली गर्दाखेरि चाहिँ नि अराजकता हो यो चाहिँ नि तपाईँहरू चाहिँ नि नियोजित भन्ने, तपाईँहरू हिजो कुनै समयमा चाहिँ नि केपी ओलीको लागि चाहिँ नि नारा लाउने पनि त्यो युवा थियो नि त, अहिले त्यो युवा छन् त अहिले?
त्यो चाहिँ केपी, सुन्नु न, त्यो तिनै होइनन्। त्यो त तपाईँको अनावश्यक ढङ्गले युवाहरूलाई चाहिँ यो त्यो सबै कुराहरू केही पनि नभएको हो त खगेन्द्रजी नेपालमा।
यदि देशमा भएकै हो भने आज झन्डै 1 करोड मान्छेहरू विदेश छन्, विदेश रोज अझ युवाहरूको कुरा गर्ने हो भने त लगभग 60-70% युवाहरू विदेशमा छन् अहिले, जो साँच्चीकै उर्वर, जसले यो देशको आवश्यकता छ, जसलाई यो देशमा बसेर काम गर्नु पर्थ्यो, तर आज ती युवाहरू अर्को देश बनाउँदैछन्। तपाईँले राम्रो काम गरेर ती युवाहरू यहीँ हुन्थ्यो नि, आज यो देशको माटो उर्वर हुन्थ्यो।
होइन, ठिक हो, तपाईँले भनेको कुराहरू कमी कमजोरी भएका छन्, सबै नेकपा एमाले मात्रै कमी कमजोरी गरेको छ त छैन।
अनि विरोध गर्ने तपाईँहरूले जेल हाल्नुभयो भने, पक्रेर लानुभयो नि तपाईँहरूले,
होइन, त्यो गर्न हुँदैन। त्यो त सरकारले अनुसन्धानको लागि होला, त्यो छोडिसक्यो। बरु तपाईँले समाचार हेर्नु भएको छैन होला कि मलाई क्वेसन गर्नुभएको होला।
अनि पक्राउ गर्ने हो त भन्नु खोजे,
होइन, त्यो किन त्यस्तो भएको भनेर अनुसन्धान भएको होला, त्यो सरकारमा जाने, अब सरकारले गर्ने कुरा भयो। मैले के कुरा उल्लेख गर्दै थिएँ भने तपाईँले भनेको हामी रात दिन जुन एयरपोर्टमा गएर हेर्छौँ युवाहरूको लाइन, त्यसलाई चाहिँ रोक्नुपर्छ।
अनि भएको के हो त भन्नु खोजे?
त्यो कसरी रोक्नुपर्छ भने हामी युवाहरू पनि, हामी केही देशहरू घुमेर हेरेका पनि छौँ नि त।
त्यहाँ गएर हामी अत्यन्तै दुःख मेहनत गर्न पनि हामी तयार छौँ। नेपालमा हामी त्यो काम गर्न पनि तयार छैनौँ, एउटा मैले देखेको नि। अर्को कुरा, सरकारले उद्योग धन्दा कर कारखाना रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ सरकारको ध्यान के मानेमा पुगेको छैन भने अगाडि मैले भने जस्तै एउटा पार्टीको बहुमत छैन, त्यसले गर्दाखेरि जोरजाम गर्यो, सरकार बनायो, एउटाको के मिल्दैन अर्कोको के मिल्दैन, फेरि फुस्क्यो। त्यसले गर्दाखेरि चाहिँ सरकार चाहिँ जुन 5 वर्ष चल्ने सरकार अहिले हेर्नुहोस् त 2 वर्षमा कतिचोटि चेन्ज भयो। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको जुन सरकार बनेको छ अहिले अब सुरु भएका छन् धेरै कामहरू। त्यसले गर्दाखेरि युवाहरू पनि अब हामी नेपालमा केही गर्नुपर्छ है भन्ने खालको आशा जागेको छ र घर घरमा महिलाहरूदेखि लिएर तपाईँको सबैलाई अब यो पार्टीले, यो दुईटा सरकारले केही गर्छ भन्ने भएको छ र यसले चाहिँ यो अब 3 वर्ष जान्छ।
तपाईँले भनिहाल्नुभयो हामीले काम किन गर्न सकेनौँ भनेर तपाईँले प्रश्न पार्दै गर्दाखेरि राजनीतिक अस्थिरता भयो, ठिकै छ होला, राजनीतिक अस्थिरता भयो चाहिँ देश बनेन।
र
आज हेर्ने भने एमालेका कैयौँ नेताहरूको चाहिँ नि ठुल्ठुला बिल्डिङ काठमाडौँमा, घर काठमाडौँमा, प्राय गाउँबाट आएका नेताहरू छन्। तपाईँकै पार्टीका चाहिँ अध्यक्ष झापाको चाहिँ नि सानो झोपडीमा हुर्केर कहिलेकाहीँ तपाईँहरूले नै देखाउनुहुन्छ त्यो घर। अहिले आलिसान बङ्गला छ बालकोटमा, थुप्रै जमिन छ त्यहाँ हेर्दाखेरि, त्यो आँगनभरि हेर्दाखेरि 7-8 करोडको गाडीमा चढ्नुहुन्छ उहाँले। अनि यो सबै राजनीतिक अस्तित्वको बेला चाहिँ नि नेताहरूको घर पनि हुने, विद्यालय पनि हुने, कल कारखाना हुने, उद्योग हुने, अनि देश मात्रै नबन्ने त भन्न खोजेँ कि
होइन, यस्तो हो,
तपाईँहरू कसरी बन्नुभयो त भन्नु खोजेँ। तपाईँहरू पनि हिजो गाउँबाटै आउनुभयो, तपाईँहरू कसरी बन्नुभयो अनि यो देश कसरी बनेन? अनि राजनेता तपाईँहरू भन्ने सेवा हो।
तपाईँको के छ भने तपाईँले भनेको केही राजनीतिक नेताहरूको विषयमा पनि धेरै कुराहरू उठेका हो।
राजनीति केही मात्र होइन, धेरैका छन् अहिले काठमाडौँ घर छन्।
त्यो चाहिँ तपाईँको छानबिन हुनुपर्छ। गरौँ न, 48 सालदेखि सार्वजनिक के अरे पोस्टमा गएका जो जो हुँ हामीहरू होइन,
तपाईँहरूले नगरे भएर त जनताले चाहिँ गाली गर्न सुरु गरिसके, लखेट्न सुरु गरिसके।
होइन, म पनि एकचोटि संविधान सभा सदस्य भएको होइन, सबैको हेरौँ न मेरो हिजोको स्टाइल कस्तो थियो, अहिलेको स्टाइल कस्तो थियो।
त्यो त हेर्दिने कसले भन्नु खोजेको, हेर्ने कसले त?
होइन, त्यो त राज्यले बनाउनु पर्छ, त्यो समिति बनाउनु पर्छ हो, त्यो सरकारले गर्छ।
अनि तपाईँहरू राज्य होइन त भने राज्यमा तपाईँहरू हुनुहुन्छ, अनि कसले हेर्ने त भन्नु खोजेको, कसले छानबिन गर्ने त?
र हाम्रो नेता कमरेड केपी ओलीको विषयमा तपाईँले कुरा उठाउनु भयो, सायद उहाँलाई तपाईँले नजिकबाट चिन्नुहुन्न क्यारे, नत्र मैले अहिलेसम्म सङ्गत गरेको, मैले उहाँलाई 2047 सालदेखि चिन्छु अहिलेसम्म नजिकबाट, धेरै नजिकबाट केपी ओलीलाई। उहाँ जस्तो नेता अहिलेसम्म जन्मेको पनि छैन, अब पनि जन्मिन्न। हेर्नु, हामी पनि उहाँ जस्तो त 5% पनि हामी हुन सक्दैनौँ। र मलाई लाग्छ उहाँ चाहिँ गाउँमा जन्मिनु भएको होइन, उहाँको त अरू कोही छैन नि त लगभग उहाँको होइन छैन नि।
त्यो त उहाँसँग त्यति महँगा चाहिँ चिजहरू कहाँबाट आयो त भन्नु खोजेँ, कहाँबाट आयो त, कहाँबाट आयो त भन्नु खोजेँ,
उहाँ तपाईँले भने जस्तो जति त्यो आसान खालको बङ्गला भन्नुभएको छ, हजारौँ रोपनी भन्नुभएको छ, त्यो छैन केपी ओलीकोमा।
कहाँबाट आयो त भन्नु खोजेँ। मैले हजारौँ चाहिँ भनेको छैन, जे पनि धेरै छ, पर्याप्त छ भन्नु।
जस धेरै छ भन्नुभएको छ, त्यस्तो हाइफाई भएर त्यो म किनभने बालकोट
तपाईँकै पार्टीबाट कुरा आएको कुरा, उहाँको गाडीको मूल्य कति छ तपाईँलाई थाहा छ नि? 7-8 करोडको बसै चलेको थियो, त्यति महँगो गाडीमा चढ्नुहुन्छ नि उहाँले।
त्यो छैन, तपाईँले भनेको त्यो होइन।
सामाजिक सञ्जाल अहिले पनि हेर्नु होला, तपाईँलाई मैले अनुरोध गरेँ, उहाँको गाडीको मूल्य 6 करोडदेखि माथिको छ भने संवाद चलेकै थियो, बसै चलेको थियो।
होइन, मैले मेरो पार्टीको अध्यक्षलाई मैले त राम्रोसँग, किन म त उहाँसँग, म त केन्द्रीय सदस्य, म त धेरै टाढा भए पनि हप्ता 10 दिनमा त उहाँसँग भेटघाट हुन्छ नि त मेरो, मैले राम्रोसँग चिन्छु। र केपी ओली जत्तिकै मान्छे चाहिँ उहाँको त्यो उही के अरे कौवाले कान ल ल ल भन्दा कौवा खोज्दै हिँड्ने जस्तो होइन, कानको उपचार गर्नुपर्छ। उहाँ जस्तो नेता त अहिले छँदा पनि छैन, आउँदा नि आउँदैन।
कुन मानेमा भन्दै हुन्छ तपाईँले?
होइन, उहाँको चाहिँ तपाईँको उहाँको जेल जीवनदेखिको कुरा गरौँ, उहाँको बसाइ खुवाइ कार्यकर्ताहरूको जुन एउटा अभिभावकत्व ग्रहण गर्ने कुरा गरौँ, तपाईँको हिजो केपी ओलीले उठाएका कुराहरू ती काल्पनिक कुरा हुन् भनेर कति गरिन्थ्यो, आज रहेछ नि त।
त्यो प्रश्न पार्नु न,
त्यो नारायणी जस्तो ठाउँमा त हामीले के अरे पानी जहाज जस्तो त्यो केही युवाहरूलाई रोजगार दिन त सकिँदो रहेछ नि त।
कहाँ चलिरहेको छ त पानी जहाज, कहाँ चल्यो?
होइन, चलेछ नि तपाईँको अहिले पो बर्खाले जस्तो खालको त त्यो जुन हामीले भने जस्तो त भएको छैन होला, केही त तपाईँ अहिले त्यही नारायणीमा नि गएर हामीले हेर्छौँ नि हिउँदमा त।
तपाईँहरूको चाहिँ तपाईँहरूको भिडोहरूले कहाँनिर काम पायो? यति हो, तपाईँलाई प्रश्न पारौँ। आज सहकारीका चाहिँ कैयौँ मान्छेहरू पनि एमालेमा छन् भन्ने बहस आउँछ, अनि चाहिँ नि उखु किसानका पैसा नतिर्ने मान्छेहरू पनि काङ्ग्रेसले एमालेमा छन् भन्ने संवाद आउँछ, कलेजहरू चाहिँ एमालेकै हुन् भन्ने आउँछ, अनि विद्यालय एमालेकै हुन् भन्ने आउँछ, हस्पिटल एमालेकै हुन्। अनि तपाईँहरू व्यापार गर्न जानुभयो हो कि चाहिँ तपाईँहरू चाहिँ देश बनाउनलाई जानुभयो हो कि?
यस्तो हो, त्यो त अहिले समिति संसदले समिति बनाएको छ। अब हिजो त्यसलाई चाहिँ 15 दिनको म्याद पनि थपेको छ, केही समय पुगेन भनेर।
अनि तपाईँ झन्डै विधेयक के ल्याउनु भएको थाहा छ तपाईँहरूले?
त्यो
विधेयक 5 वर्षसम्म चाहिँ अनुसन्धान गर्यो गर्यो, नत्र नगर्ने भ्रष्टाचारको काण्डहरूमा, केसहरूमा, भलै त्यो हट्यो अहिले।
त चेन्ज भइसक्यो, त्यो अहिले त्यो छैन।
सदनमा तपाईँहरूले लानु भयो नि त, लाने त तपाईँहरू हो नि त, लाने तपाईँहरू होइन,
सरकारले पहिलाका सरकारहरूले गरेका कुराहरू कतिपय
तपाईँहरूले लानु भयो, त्यसमा एमाले पनि छ, काङ्ग्रेस पनि छ, विशेष तपाईँहरूको पहलमा गएको हो, यति प्रश्न हुनुहोस्।
छ, सबै
अनि
छ, त्यसलाई चाहिँ नै त्यसलाई अब सरकारले पनि रियलाइज गर्यो, आवाज नागरिकहरूको पनि आवाज उठ्यो।
अब हामीसँग टाइम कम छ, मैले अन्त्यमा जोडिहालेँ। त्यसो भए यसपटकको तिजलाई कसरी सभ्य बनाउने, आम दर्शकलाई तपाईँको चाहिँ अनुरोध के हो र यो सरकार कसरी अगाडि बढ्नुपर्छ, दुईवटा पार्टमा जवाब दिन छोटकरीमा।
अब यसपालिको तिजलाई चाहिँ हामीले अरूको बहकामा हामी नलागौँ, हामी चाहिँ अनावश्यक खालको तडक भडक हामी नगरौँ। कसैले 5000को साडी लगाएको छ भनेर मैले 10,000को लाउँछु भन्नेतिर हामी जाने होइन। हाम्रो गच्छे अनुसार जे छ हामी त्यसरी नै हामी मनाउँ, त्यसरी नै खुसी रहौँ। जुन माइती र चेलीको जुन सम्बन्ध हो त्यसलाई चाहिँ जुन पुनर्मिलन हुने खालको जुन एउटा परम्परा हो त्यसलाई चाहिँ हामीले चाहिँ जगेर्ना गरौँ एउटा। र सरकार आएको त अनुभूति भएको छ, अहिले सेयर बजारमा ह्वात्तै बढेको छ आर्थिक सूचाङ्कदेखि लिएर सबै कुरामा। र अहिले एक एक गरेर एउटा दुईटा भए पनि जनतालाई यो राम्रो काम गरो भन्ने कुरा जुन सरकारले गरेको छ अझ बढाउनुपर्छ। र गलत गर्नेलाई जुन अघि तपाईँले क्वेसन उठाउनु भएको छ, जुन सहकारी ठगीदेखि लिएर मिटर ब्याजी धेरै कुराहरू जुन छ, जुन पार्टीका छन् त्यसलाई चाहिँ राख्नु हुँदैन। त्यो नेकपा एमालेमा छन् भने पनि त्यसलाई कारवाही गर्नुपर्छ, हटाउनुपर्छ। माओवादी अरू काङ्ग्रेस अरू अरू नयाँ पार्टीहरूमा छन् भने पनि त्यसलाई हटाउनुपर्छ र जनताको पक्षमा पार्टी सरकार सबै जानुपर्छ।
हस्, यो समय संवादको लागि धन्यवाद दिँदै फेरि पनि तिजको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
अब मलाई जुन आफ्ना कुराहरू राख्ने, तिजको विषयमा भन्ने, पार्टीको विषयमा भन्ने जुन मौका दिनुभयो यसको लागि म तपाईँ खगेन्द्र विष्ट र सिङ्गो माउन्टेन टिभीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकबिन, आजको संवादमा तिजको बारेमा संवाद गऱ्यौँ। तिजको आज दर खाने दिन र भोलि तिजको दिन, विशेष दिन। हामी सबै नारीलाई शुभकामना दिन चाहन्छौँ। यसलाई सभ्यताको साथ हाम्रो मर्म, यसको मर्म के हो त, उद्देश्य के हो त, यसलाई सबैले बुझ्नुपर्छ। त्यसै गरी यो सरकारले साँच्चै जनताको हितमा काम गर्न सकोस्, सुशासनको बाटोमा काम गर्न सकोस् भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।